बच्चाको सुरक्षाको निम्ति सबभन्दा पहिले हामीले बालबच्चाहरूलाई चिसोदेखि बचाउनु पर्यो। चिसोदेखि बचाउने भनेर बच्चालाई सेक्ने होइन, यो पनि एउटा यो महत्त्वपूर्ण कुरा छ। बच्चालाई कहिले पनि आगोमा सेक्न हुँदैन, कोइला बालेर धुवाँ भएको आगोमा बच्चालाई सेक्न हुँदैन। यो एउटा पाटो छ। यसले पनि बच्चालाई दम, निमोनिया हुने धेरै ऊ बढाउँछ। एउटा यो ख्याल गरौँ। निमोनिया तपाईको गर्मी सिजनमा पनि हुन्छ, जाडो सिजनमा पनि हुन्छ। जाडोमा बढी निमोनिया हुन्छ बच्चाहरूलाई, यो चिसोको कारणले हो। र निमोनिया हुनबाट बचाउनलाई बच्चालाई पहिले हामीले तातो न्यानो बनाउनु पर्यो। बच्चालाई चिसो बिहान बेलुका चिसो, अत्यधिक चिसो बिहान बेलुकाको समयमा बच्चालाई घरबाट बाहिर ननिकाल्ने र बच्चालाई चिसो चिजहरूमा खेल्न नदिने र बच्चालाई न्यानो कपडाहरू बच्चालाई लगाइदिने र तातो झोल कुराहरू बच्चालाई नियमित रूपमा झोल कुराहरू बच्चालाई खुवाउनु पर्यो। यो गर्दा शरीर पनि तातो भइराख्छ र मैले अरू पनि कुराहरू गरेँ। यो यति हामीले गर्यौँ भनेपछि धेरै हदसम्म निमोनियाबाट बचाउन सक्छौँ। भाइरल ज्वरो भनेको भाइरसबाट हुने ज्वरो हो। अब भाइरस छ, मैले पहिले पनि भने, गर्मीमा पनि भाइरस छ, जाडोमा पनि भाइरस छ। अब यो जाडोमा हुने भाइरसले गर्दा हुने निमोनिया भाइरल भइहाल्यो। अब यो भाइरसले ज्वरो पनि आउन, यति ज्वरोमा मात्र पनि सीमित हुन सक्छ। हामी अवेरनेस भयौँ भने ज्वरो आउँछ, भाइरल ज्वरो 3-4 दिनमा आफै पनि कम्प्लिट हुन्छ। तर हामीले केही चिजहरू गर्नु पर्यो, तातो झोल कुराहरू खुवाउनु पर्यो, चिसोदेखि बचाउनु पर्यो, बाहिर ननिकाल्ने, आगोमा नसेक्ने। यति कुरा गर्यौँ भने धेरै मात्रामा हामीले बच्चाहरूलाई जोगाउँछौँ। त्यही भाइरसबाट हुने निमोनियालाई भाइरल निमोनिया भनेको हो। अहिले भाइरस जुन यो टेम्परेचरमा एडप्ट हुने भाइरसहरू एक्टिभ बढी हुन्छ, त्यो पनि त्यही कारणले। अब चिसो ख्याल नगर्ने, बच्चाहरूलाई जथाभावी धुलोमा माटोमा खेल्न नदिने, हातहरू पनि सफा नगर्ने, चिसो कुराहरू खुवाइराख्ने, अब त्यो राम्रोसँग हेरविचार गरेनौँ भने सङ्क्रमण हुने चान्सेस बढी हुन्छ बच्चालाई। त्योबाट अब निदान गर्नलाई त्यही नै हो मैले भने, तातो न्यानो कपडा, तातो झोल कुराहरू, सुपहरू बच्चालाई नियमित रूपमा खुवाउनु पर्यो। तातो न्यानो कोठा तातो न्यानो गर्नु पर्यो, कुनै पनि हिसाबले तातो न्यानो गरेर अब हिटर बालेर हुन्छ कि अरू विभिन्न किसिमको ऊहरू छ होइन, हामीले के चिज अपनाएर, जस्तै कोइलाकै आगो बाहिर बालेर धुवाहरू नआउने हिसाबले केही समयको लागि कोठामा राखेर तातो कोठा बनाउने, तर सुत्दा त्यो बाहिर निकालेर सुत्ने, किनभने त्यो आगो कोइलाको आगो भित्र कोठामा बाल्दा अक्सिजनहरू एब्जर्ब गर्छ कि भेन्टिलेसनहरूको व्यवस्था हुनुपर्छ, त्यो कुराहरू ख्याल गर्नुपर्छ। त्यसले धेरै मात्रामा निमोनियाहरू कन्ट्रोल गर्छ। र अर्को कुरा निमोनिया मात्र होइन, जस्तै चिसोको उसमा कमन कोल्ड भन्छ, रुगा खोकी मात्र पनि लाग्छ बच्चालाई, रुगा खोकी मात्र लाग्छ। यसमा यो बेला नै हामी सचेत भएर समयमा उपचार गऱ्यौँ भने हामीले यसैमा सीमित राख्न सक्छौँ। अलिकति हेल्थ चेक रे प्यारेन्ट्सले गर्यो भने ज्वरो आउन थाल्छ, अङ्गहरूमा सङ्क्रमण हुन थाल्छ, ज्वरो आउन थाल्छ। अब यसमा पनि हेल्थ चेक गर्दै गयो भने अनि बल्ल निमोनियाहरू अरू अरू कुराहरू थपिँदै जान्छ बच्चालाई।